सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, नेपाली संगीत आकाशका एक मूर्धन्य स्रष्टा स्वर सम्राट नारायण गोपालको देहत्याग भएको 28 वर्ष भयो। अहिले सशरीर हामीमाझ नभए पनि उनले गाएका र संगीत भरेका थुप्रै कर्णप्रिय सिर्जना जनमनमा गुन्जिरहेको छ। अति कर्णप्रिय स्वरका धनी नारायण गोपालले नेपाली संगीत भण्डारलाई समृद्ध बनाउन पुर्याएको योगदान अतुलनीय छ। जीवन अवधिभर 500 भन्दा बढी गीतमा स्वर भरेका नारायण गोपालको 28औं स्मृति दिवसमा बुधबार देशभर थुप्रै कार्यक्रम भयो, जहाँ संगीत प्रेमीले स्वर सम्राटलाई सम्झिए र आजको पावर न्युज पनि उनै स्वर सम्राटप्रति समर्पित छ।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी।
नेपाली संगीत आकाशका एक मूर्धन्य स्रष्टा स्वर सम्राट नारायण गोपाल गुरुवाचार्य।
यी औँला नै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका।
सुमधुर स्वरमा कर्णप्रिय संगीत भरेर नेपाली संगीत भण्डारलाई समृद्ध बनाउन सफल स्वर सम्राट नारायण गोपालको शरीर हामीमाझ नभएको 28 वर्ष भयो, तर उनले गाएका गीत अझै आम नेपालीको मन मनमा गुन्जिरहेको छ। विशिष्ट योगदानकै कारण स्वर सम्राट नारायण गोपाल अजर अमर छन्। उनको शरीर हामीमाझ नभए पनि आम नेपालीले कहिल्यै नबिर्सने नाम हो नारायण गोपाल।
पखाले आँखा पनि दृश्य उही छ, जहाँ नै म हिँडे पनि धरती उही छ। नसक्छु म आकाश चिथोरेर फेर्न, नसक्छु म जुनको उज्यालो नै छेक्न।
बुधबार उनको 28औं स्मृति दिवसमा देशभर विभिन्न सांगीतिक एवं संस्मरणात्मक कार्यक्रम भयो। संगीत प्रेमीले स्वर सम्राटलाई सम्झिए।
एउटा मात्र स्मरण भए पो भन्न सजिलो हुन्छ। अब कति धेरै कति धेरै आजकै दिनमा मात्र उहाँलाई सम्झनुपर्छ भन्ने पनि छैन वास्तवमा। र आजकै एक दिन मात्र सम्झने पनि गरेका छैनौँ हामीले, हरदमै सम्झन्छौँ नि, प्रत्येक पल सम्झन्छौँ, प्रत्येक क्षण सम्झन्छौँ।
उहाँ जस्तो व्यक्तित्वहरू दशकौँपछि जन्म लिने व्यक्तित्व हो होइन। हामीले मात्रै जस्तो भनौँ, उहाँको गीतहरू सुन्दाखेरि तपाईँ जस्तो सुकै मुडमा होस्, चाहे तपाईँ खुसीमा होस्, तपाईँ पीडामा होस्, जुनसुकै बेलामा पनि सुन्दा त्यो गीतले एउटा यस्तो आनन्द दिन्छ होइन। नारायण गोपाल दाई, गोपाल योन्जन दाईहरू जस्ता व्यक्तित्वहरू जुन सङ्गीतलाई एउटा स्वर्णकालीन अवस्थामा पुर्याउने दाजुहरूलाई 365 दिनै सम्झनु पर्ने हो।
सयौं कालजयी गीत गाएका स्वर सम्राटले नेपाली संगीत भण्डारलाई समृद्ध पार्न पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा भयो। नेपाली संगीत श्रीवृद्धिका लागि नारायण गोपाल एक गायक मात्रै थिएनन्, एउटा युग नै हुन् र त आज पनि नेपाली संगीत प्रेमीले उनलाई सम्झिरहेका छन्, सम्मान गरिरहेका छन्।
सङ्गीतमै उहाँको जिन्दगी गयो। सङ्गीतबाट नै उहाँले जस्तो मेरो राष्ट्रिय आदर उहाँ जीएम पनि हुनुभयो, अग्रज हुनुहुन्थ्यो कलाकार। उहाँले सिक्ने नै उहाँको कस्तो उहाँको साधना थियो, स्वर थियो, त्यही हिसाबले त्यही गानामै उहाँ अहिलेको आउने श्रोताहरूले त्यही चाहिँ सिक्नुपर्छ।
त्यसको एउटै कारण के हो भने उहाँको सिर्जना हो। सिर्जनाको कारणले गर्दाखेरि आज 28 वर्ष पछिसम्म पनि उहाँको स्मृति दिवसमा यहाँ मात्रै होइन देशैभरि उहाँ गुन्जयमान हुनुहुन्छ। त्यसको एउटै शक्ति भनेको उहाँले विगतमा गरेका सिर्जनाहरू नै हो।
विशेष गरी सङ्गीत साधक नारायण गोपालले आधुनिक गीत गाए। मानव जीवनका दुःख सुख आरोह अवरोहका गीत गाए। मूलत प्रेम वियोग र पीडाका गीत गाए, जुन हर मानिसको जीवनसँग मेल खाने खालको छ।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई।
प्रेम र वियोगका मात्र होइनन्, उनले राष्ट्रिय भावले ओतप्रोत गीतमा पनि स्वर र सङ्गीत भरेका छन्, जस्तै म मरे पनि मलाई मेरो देशको माया छ।
म मरे पनि मलाई मेरो देशको माया छ, यो छातीभरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई।
करिब 500 गीत गाएका स्वर सम्राट नारायण गोपालले 150 जति गीतमा सङ्गीत भरेका छन्। आधुनिक गीत मात्रै होइन, नेपाली मौलिक लोकगीतमा पनि उनको स्वर सजिएको छ।
सिरीमा सिरी निकान्छ बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया। मायालु आयो निकान्छ पालेर हान्दै, नबोले पनि हाँसन सुन मेरो निर्माया।
ढुङ्गाको छानो निकान्छी टिनको छानो, नौतले घरको बासम्म सुन मेरी निर्माया। तिम्रो र हाम्रो निकान्छी भेट र घाटैमा, यो माया लैजाऊ कहाँसम्म सुन मेरी निर्माया।
त्यस्तै उनको स्वरमा सजिएको जाग लम्क चम्क हे नौजवान हो बोलको गीत आज पनि उत्तिकै सान्दर्भिक र युवालाई देश प्रेमप्रति उत्प्रेरित गर्ने खालको छ।
जागलम कसम कहे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश श्रृङ्गार नयो। जागलम कसम कहे नौजवान हो, काँधमा काँध जोडी विघ्नको पहाड तोडी।
नारायण गोपाल गायक तथा सङ्गीतकार मात्रै थिएनन्, उत्कृष्ट गीतकार पनि थिए। तर बढी चाहिँ अरू स्रष्टाको सिर्जनामा स्वर भरे, अरू सङ्गीत साधकले सङ्गीत दिएको गीतमा स्वर भरे। नारायण गोपालसँग जोडिएर आउने थुप्रै स्रष्टा एवं सङ्गीतकार छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरे, गोपाल योन्जन, प्रेमध्वज प्रधान, रत्न शमशेर थापा, कालीप्रसाद रिजाल, किरण खरेल लगायत थुप्रै थुप्रै सङ्गीत साधक एवं स्रष्टाको साथकै कारण नारायण गोपालले सङ्गीत आकाशको उच्च उचाइ चुम्न सफल भएका हुन्। नेपाली मन मनमा बस्न सफल स्वर सम्राट नारायण गोपालले नेपाली सङ्गीत क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ।
जसलाई आम नेपालीले कहिल्यै बिर्सन सक्ने छैनन्।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने निठुरी, जाने निठुरी।
1996 साल असोज 18 गते धरतीमा पदार्पण गरेका स्वर सम्राट नारायण गोपाल नेपाली संगीत आकाशको पहिलो पुस्ताका गायक हुन्। तबला वादक हुँदै स्वर सम्राट बनेका नारायण गोपालको साङ्गीतिक इतिहास रोचक मात्र छैन, उत्प्रेरक र सम्मान योग्य पनि छ। भारत गएर एकै पटक 6वटा गीत रेकर्ड गराएका उनले आधुनिक सँगै लोक र राष्ट्रभक्तिले ओतप्रोत भएका गीतमा स्वर र संगीत भरेका छन्। नारायण गोपालको निजी सहित साङ्गीतिक यात्राबारे चर्चा गर्नेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, स्वर सम्राट नारायण गोपालप्रति समर्पित छ आजको पावर न्युज। नारायण गोपाल एक औसत गायक मात्रै थिएनन्, होइनन्। विशेष गरी प्रेम, वियोग र मानव जीवनका उतार चढावमा केन्द्रित रहेर गाएका गीत धेरै भए पनि स्वर, संगीत र सिर्जना मार्फत तत्कालीन समयमा परिवर्तनको राँको बाल्ने गायक पनि हुन् नारायण गोपाल। म मरे पनि मलाई देशको माया छ जस्तो देशभक्तिपूर्ण गीतसँगै जाग लम्क चम्क हे नौजवान हो जस्तो उत्प्रेरक गीतमा पनि उनले स्वर भरेका छन्। अब चर्चा गरौँ स्वर सम्राटको व्यक्तिगत र साङ्गीतिक यात्राबारे।
1996 साल असोज 18 गते धरतीमा पदार्पण गरेका स्वर सम्राट नारायण गोपाल नेपाली सङ्गीत आकाशको पहिलो पुस्ताका गायक हुन्। पिता आशा गोपाल गुरुवाचार्य र माता रामदेवीको कोखबाट काठमाडौँको किलागलमा जन्मिएका नारायण गोपालले जीवन अवधिभर निकै आरोह अवरोहको सामना गर्नु पर्यो। निरन्तर सङ्गीत साधनामा परेका स्वर सम्राटले 500 भन्दा बढी स्वर भरेका छन् भने करिब 150 गीतमा सङ्गीत भरेका छन्। गायन यात्राको सुरुवात। नारायण गोपाल तबला वादकका रूपमा सङ्गीत क्षेत्रमा प्रवेश गरेका थिए। उनले पहिलो पटक त्रिचन्द्र कलेजको 40औं वार्षिकोत्सवको अवसरमा मञ्चमा उभिएर तबला बजाएका थिए। बालककालदेखि सङ्गीत क्षेत्रमा रुचि भएका उनका एकैचोटि 6वटा गीत रेकर्ड भयो। ती सबै गीत उनका सहपाठी एवं सर्जक रत्न शमशेर थापाले रचना गरेका थिए। स्वर्गकी रानी, आँखाको भाका आँखैले, भो भो मलाई नछेक, मधुमासमा यो दिल, युगल बिछोडको पीडा र एकान्छा ठट्टैमा बैंस जान लाग्यो बोलका गीत उनले एकै चरणमा रेकर्ड गरेका हुन्, जुन अझै पनि उत्तिकै लोकप्रिय छ। ती सबै गीत भारतको कलकत्ता स्थित स्टुडियोमा रेकर्ड भएको थियो। राणाकालको अन्त्यतिर उनले प्रेम र वियोगका गीतसँगै देशभक्तिले ओतप्रोत गीत पस्किए। जाग लम्क चम्क हे नौजवान हो बोलको गीतले निकै चर्चा पायो र जनमनमा बस्न सफल भयो। समय सापेक्ष र प्रेम जीवनसँग मेल खाने गीतहरू पस्कँदै गर्दा उनी नेपाली युवा माझ परिचित हुँदै गए। त्यसपछि उनले आफ्नो गायन मार्फत परिवर्तनको आवाज घन्काए। त्यस्ताका नेपाली सङ्गीतमा जमिरहेका पुष्प नेपाली, बच्चु कैलाश, तारादेवी, अम्बर गुरुङ, प्रेमध्वज प्रधान, नातिकाजी, शिवशङ्कर आदिका गीतसँग स्पर्श गर्दै नारायण गोपालले नेपाली गीतको आधुनिकतामा एक विशेष आयाम थपे। सोही क्रममा दार्जिलिङ भ्रमण गर्ने बेला उनले पेमालालाई आफ्नो प्रेमीको रूपमा पाएका थिए र दार्जिलिङका होनहार सङ्गीतकर्मी गोपाल योन्जनसँग मितेरी सम्बन्ध गाँसेका थिए। पुरस्कार तथा सम्मान। नेपाली गीत सङ्गीतको भण्डार समृद्ध बनाउन भूमिका निर्वाह गरेका नारायण गोपाललाई थुप्रै पुरस्कार एवं सम्मान प्रदान गरियो। 2023 सालमा रेडियो नेपालको सर्वोत्तम सङ्गीतकार, 2024 सालमा सर्वोत्तम गायक बन्न सफल नारायण गोपाल 2039 सालमा रत्न रेकर्ड पुरस्कार, 2033 सालमा गोर्खा दक्षिण बाहु र 2040 सालमा इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कारबाट पुरस्कृत भए। 2043 सालमा लायन्स अवार्ड, 2044 सालमा छिन्नलता पुरस्कार, 2045 सालमा जगदम्बाश्री पुरस्कार, 2047 सालमा उर्वशी रङ पुरस्कार र 2048 सालमा त्रिशक्ति पट लगायत थुप्रै थुप्रै राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भएका उनले स्वर सम्राटको उपाधि समेत पाए। घमण्डी स्वभावका भनेर चिनिएका नारायण गोपालको चेस र फुटबल लगायत खेलमा विशेष रुचि थियो। यद्यपि उनको प्रमुख प्राथमिकतामा भने सधैँ सङ्गीत नै पर्थ्यो। नेपाली सङ्गीत आकाशलाई नै उज्जवल बनाउन अतुलनीय योगदान पुर्याएका स्वर सम्राट नारायण गोपालको 2047 साल मङ्सिर 18 गते देह त्याग भयो। आज शरीर हामीमाझ नभए पनि आम नेपालीले उनलाई सम्झिरहेका छन्। उनले गाएका गीत र सङ्गीत भरेका गीत नेपाली सङ्गीत प्रेमीको मन मनमा गुन्जिरहेको छ।
तिमी नै भनिदेऊ जाने निठुरे, जाने निठुरे।
एउटा मान्छे आफ्नो जीवनमा कतिसम्म गर्न सक्छ त्यो अपरिमित छ। यद्यपि निरन्तर साधना गर्ने हो भने एउटा युगकै नेतृत्व सम्भव छ भन्ने उदाहरण हुन् नारायण गोपाल। उनले कुनै राजनीतिक वा व्यवस्थाको नेतृत्व गरेनन्, तर नेपाली संगीतको एउटा युगको प्रतिनिधित्व मात्रै गरेनन्, नेतृत्व नै गर्न सफल भए। जीवनकालमा खेप्नु परेका अनेक बाधा र आरोप बीच पनि निरन्तर नेपाली संगीतलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन स्वर सम्राटले निर्वाह गरेको भूमिका अविस्मरणीय छ। आज स्वर सम्राटको शरीर हामी माझ नभए पनि आम नेपालीले उनलाई जुगौं जुग सम्झिरहनेछन्। अजर अमर स्रष्टा स्वर सम्राटप्रति हाम्रो पनि सम्मान। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।